Sponsored by
I can do different nail art instantly किनकि मसँग छ new look nail polish remover.
Ojas Ayurveda Hospital and Research Center, Samakhushi, Kathmandu.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। नमस्कार, आजको our health कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, आज हामी राष्ट्रिय चिकित्सा पद्धतिको रूपमा रहेको आयुर्वेद चिकित्सा पद्धति र यस चिकित्सा पद्धतिमा झण्डै 4 दशकभन्दा बढी समय बिताउनुभएका डाक्टर शेषराज आचार्यज्यूसँग कुराकानी गर्नेछौँ। डाक्टर, स्वागत छ यहाँलाई एबीसी टेलिभिजनको our health कार्यक्रममा।
मलाई बोलाउनु भएकोमा धन्यवाद अनि श्रोताहरूमा, दर्शकहरूमा पनि विशेष धन्यवाद।
हजुर, अनि आजभोलि कतिको व्यस्त हुनुहुन्छ?
रिटायर भएको 8 वर्ष जति हो।
हजुर।
त्यसपछि मैले अब यो ओजस आयुर्वेद हस्पिटलको अध्यक्षको रूपमा काम गरिरहेको छु। अनि मेरो आफ्नो एउटा क्लिनिक छ, सिएस आयुर्वेद क्लिनिक भन्ने, जयवागेश्वरमा छ। म त्यहाँ काम गर्छु। आफूलाई सकभर इङ्गेज राख्ने प्रयास गर्छु।
अनि यहाँलाई धेरैले आयुर्वेद क्षेत्रमा भीष्म पितामह भनेर भन्दा रहेछन् होइन? यो सुन्दा यहाँलाई कस्तो लाग्दछ र किन भनेका होलान् जस्तो लाग्छ?
यो भीष्म पितामह धेरै समय यसमै बिताएको हुनाले भनेका होलान्। जसले भन्यो त्यसलाई स्वागत छ।
हजुर।
मेरो यसमा केही प्रतिक्रिया छैन।
आयुर्वेद क्षेत्रमा नै यहाँले लगभग कति समय काम गर्नुभयो र कस्ता कस्ता पदमा रहेर काम गर्नुभयो?
मैले सुरुमा 2023 सालमा यो सिन्धुपाल्चोकको मेलम्ची भन्ने ठाउँमा इन्चार्ज वैद्य भन्ने पदमा सेवा सुरु गरेँ। त्यहाँबाट कविराज भन्ने नभइकन लोकसेवा खुला अधिकृतमा निस्क्यो, अधिकृतमा आएँ। त्यसपछि लगातार सेवा गर्दै गएँ। त्यहाँबाट प्रमोसन भएर सहायक सचिव भन्ने थियो त्यतिखेर, सहायक सचिव भएँ, उपसचिव भएँ, उपसचिवबाट सहसचिव भन्ने पद आयो। अनि पछि सहसचिवलाई अनि तहमा परिवर्तन गर्यो। 8औं तह, 9औं तह, 10औं तह, 11औं तह। पहिले 10औं तहमा थियो, पछि 11औं तहमा लग्यो र 11औं तहमा 14 वर्ष काम गरेपछि रिटायर भएँ। 51 सालमा म चाहिँ 11औं तह गएको।
11 तह र विभागमा कार्यरत हुनुभयो?
विभागमा डाइरेक्टर जनरल भएँ।
हजुर हजुर
अनि त्यसपछि केही समयपछि, केही 1-2 वर्ष बिताएपछि अनि त्यहाँबाट नरदेवी हस्पिटलमा आएँ। नरदेवी हस्पिटलको धेरै समयसम्म पहिले मेडिकल सुपरिन्टेन्डेन्ट भन्ने थियो त्यहाँको पद, मेडिकल सुपरिन्टेन्डेन्ट भएँ।
हजुर
त्यही पद पछि डाइरेक्टर भन्नुभयो, डाइरेक्टर भएपछि काम गरेँ। अनि स्वास्थ्य मन्त्रालयमा चिफ आयुर्वेद डाक्टर भन्ने पद छ, त्यो पदमा बसेर 2 वर्ष जति काम गरेँ।
हजुर। अनि अब यहाँले आयुर्वेद क्षेत्रमा धेरै समय बिताइसक्नु भएको छ होइन? यहाँभन्दा अगाडिको आयुर्वेद क्षेत्रको विकासका लागि पूर्वजमा कसैलाई सम्झन चाहनुहुन्छ भने कसको योगदानलाई सम्झन चाहनुहुन्छ?
सुरुमा हरिप्रसाद खकुरेल भन्ने मान्छे थिए।
हजुर हजुर।
उनीले नै आयुर्वेद हस्पिटलको सुरुवात गरेका हुन्। भारतबाट पढेर आए, उनीबाटै आयुर्वेद हस्पिटलको सुरु भयो। त्यस भएर उनी आयुर्वेदका जन्मदाता भने पनि हुन्छ। म उहाँलाई चाहिँ विशेष रूपले सम्झिन्छु। मेरो व्यक्तिगत परिचय पनि थियो।
हरिप्रसाद खकुरेल।
मेरो बा पनि राजदरबारको चिकित्सक हुनुहुन्थ्यो, तीर्थराज आचार्य नाउँ। अनि उहाँसित विशेष सम्पर्क भएको हुनाले नै राजदरबारमा जानुभएको हो। त्यस भएर उहाँलाई चाहिँ विशेष रूपले म सम्झिन्छु।
र अहिले वर्तमान पिँढीमा यदि कसैलाई यहाँले सम्झन चाहनुहुन्छ भने कसको योगदानलाई सम्झन चाहनुहुन्छ?
म चाहिँ खास गरी योगदान भनेर अब सामाजिक क्षेत्रमा योगदान चाहिँ हाम्रा साथीहरू सङ्घ संस्थामा बसेर गरेका छन्। उनीहरूमा अब चन्द्रराज सापकोटा भए, अनि त्यहाँबाट ऋषिराम कोइराला भए, उनीहरू सामाजिक क्षेत्रमा अलिकति बढी बसेर काम गरेका। अनि अरू सरिता श्रेष्ठ छन्, उनी पनि राम्रैसित सबैतिर भएको छन्। अहिले अनुसन्धान परिषदको, स्वास्थ्य अनुसन्धान परिषदको सदस्य पनि भएछन्। यिनीहरू विशेष रूपले छन्।
अब अरू त मेरा साथीहरू भन्यो भने त रामप्रसाद मिश्र, कपिलेश्वर मिश्र पुराना साथीहरू, अनि पढाउने गुरुहरू भन्यो भने दिननाथ गुरु हुनुहुन्थ्यो हाम्रो त्यतिखेरको प्रिन्सिपल दिननाथ गुरु, यी सबैलाई नै सम्झिन्छु।
हजुर। जस्तो अहिले वर्तमानमा यहाँले सम्झन चाहँदाखेरि डाक्टर ऋषिराम कोइराला होइन, डाक्टर चाहिँ चन्द्रराज सापकोटाको नाम लिनुभयो, उहाँहरूले आयुर्वेद क्षेत्रको लागि के गर्नुभएको छ जस्तो लाग्छ यहाँलाई?
आयुर्वेद क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन चाहिँ लोकेन्द्र मान सिंह पछि, लोकेन्द्र मान सिंह त एउटा इन्डियामा स्थापित व्यक्तित्व यहाँ आएर बस्नुभएको हो, उहाँपछि उहाँले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्नुभएको छ।
हजुर। हजुर।
अनि
नेपालका लागि उहाँहरूको योगदान कतिको छ त?
उहाँ नेपालको लागि रिसर्च सेन्टरको सदस्य हुनुभयो, उहाँले आफ्नै हेल्थ होम खोल्नुभएको छ।
हजुर।
त्यस भएर विशेष रूपले चाहिँ उहाँ चाहिँ अहिले पहिले आयुर्वेद डाक्टरको नाम लिँदाखेरि पहिले ऋषिराम कोइरालाको नाम लिने आजकल बाहिर प्रचलन छ।
हजुर। र अब जस्तो कुरा गरौँ 1990 सालभन्दा अगाडिको कुरा गर्ने हो भने नेपालमा चाहिँ अधिकांश आम नागरिकहरूले आयुर्वेदिक चिकित्सा पद्धतिको नै अपनाउने गर्नुहुन्थ्यो होइन, जडीबुटीको नै प्रयोगबाट चाहिँ औषधि उपचारहरू गर्ने चलन थियो र वीर अस्पतालको स्थापना पछि मात्रै नेपालमा चाहिँ एलोप्याथी चिकित्सा भित्रिएको देखिन्छ होइन।
हो।
तर जस्तो वीर अस्पतालको स्थापना पछि भित्रिएको एलोप्याथी चिकित्सा चाहिँ आज यति धेरै विकसित भइसक्यो। हाम्रै देशमा भनौँ विभिन्न विधाका विशेषज्ञहरू चाहिँ अब अन्तर्राष्ट्रिय स्तरका चिकित्सकसँग पनि प्रतिस्पर्धा गर्न सक्ने भइसक्नु भएको छ होइन। तर यति लामो इतिहास हुँदाहुँदै पनि हाम्रो आयुर्वेद चिकित्सा भने अहिले जहाँको त्यही अवस्थामा छ। यहाँलाई के लाग्छ, के कारणले होला आयुर्वेदको विकास नभएको?
यो खास गरी के भनेदेखि एलोप्याथिक चिकित्सा नयाँ नयाँ आयो, नयाँ छन्जेल नयाँ के हो भनेर मान्छे बुझ्नेपट्टि त्यतापट्टि लाग्यो।
हजुर।
पहिला नयाँमा आकर्षण, फेरि एन्टिबायोटिकको प्रयोग, एन्टिबायोटिकले छिटो आकर्षण गर्यो, छिटो रोग चाहिँ उत्खेर विषय पनि दबाउने, त्यसको साइड इफेक्टपट्टि कोही पनि गएन।
हजुर।
अब अहिले बुझ्दै आए, एन्टिबायोटिकहरूको साइड इफेक्ट बुझ्दै आए, त्यसपछि आयुर्वेदिक चिकित्सापट्टि मान्छेहरू धेरै ढल्किएका छन्। विदेशमा समेत यसको प्रचार प्रसार भइरहेको छ।
हजुर।
हर्बल मेडिसिनको नामले चाहिँ बाहिर चाहिँ प्रचार, आयुर्वेदको नामले होइन कि हर्बल मेडिसिनको नामले युरोप अमेरिकातिर सबैतिर प्रचार भइरहेको छ।
अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एकदमै प्रचार भइरहेछ हर्बल मेडिसिनको नामले होइन। तर हाम्रो नेपालकै कुरा गर्ने हो भने चाहिँ आयुर्वेदको अवस्था मलाई लाग्छ यहाँहरूको समयभन्दा अहिले चाहिँ दिन प्रतिदिन खस्कँदै गइरहेको छ। जस्तो कुरा गरौँ नरदेवी आयुर्वेद चिकित्सालय होइन, नरदेवी आयुर्वेद चिकित्सालयमा पनि यहाँ सुपरिन्टेन्डेन्ट भएर धेरै वर्ष काम गर्नुभयो, झन्डै झन्डै 10-12 वर्ष नै काम गर्नुभयो होला होइन। त्यतिखेरको कुरा गर्ने हो भने नरदेवी आयुर्वेद चिकित्सालयमा दिनमा झन्डै झन्डै 200-300 जना बिरामीहरू चाहिँ चिकित्सा सेवा लिनको लागि आउने गर्नुहुन्थ्यो। तर अहिले आएर वर्तमान परिस्थितिमा हेर्ने हो भने दिनमा 50 जना बिरामी पनि मुस्किलले पुग्दछन्। यहाँलाई के लाग्छ, के कारण होला?
कारण के भनेदेखि हाम्रो पालामा के थियो भनेदेखि चिकित्सा सेवाप्रति समर्पण हुने भावना थियो, चिकित्सकहरू समर्पित हुन्थे, बाहिर क्लिनिक यसो उसो खोल्दैन थियो।
हजुर।
अहिलेको प्रवृत्ति के हो भनेदेखि जो आए पनि एक दुईवटा औषधि त्यहाँबाट दियो, अरू चाहिँ बाहिर प्रेसक्रिप्सन गर्यो। त्यहाँ नजिकै नरदेवीकै छेउमा धेरैवटा औषधि पसल छन्, एउटा न एउटा पसलमा आफू गएर बस्यो बेलुका त्यहाँ आइज भन्यो। त्यो गर्ने प्रवृत्तिले गर्दा के हो भनेदेखि हस्पिटलमा आउनु रोगीको सङ्ख्या कम भयो। अब पहिला त्यो हस्पिटल पनि त्यति विधि पहिला पहिला सुरुमा थिएन। कति साल 29 सालमा कमल पित्त रोग चाहिँ एकदमसित फैलियो 2029 सालमा। कोही अमेरिकन गाउँले त्यस्तो भयो भन्छन्, कोही केले भन्छन्, जेले होस् 29 सालमा ऊ भयो। अनि त्यहाँबाट 29 सालमा कमल पित्त रोग बढेपछि आयुर्वेदले उपचार सुरु गरे। किरण प्रसाद ढुङ्गाना, अलिकति किरण प्रसाद ढुङ्गाना भन्ने एकजना चिकित्सक हुनुहुन्थ्यो, हामीले पढाएको गुरु पनि हो उहाँ। उहाँले विशेष त्यसमा चाहिँ प्रयास गर्नुभयो। हामीहरू उहाँको सहयोगको रूपमा काम गऱ्यौँ।
हजुर।
त्यतिखेर पुरानो अनुभवी चिकित्सक भएको हुनाले उनी त दर्जा दृष्टिले त एकै थियौँ, भए पनि उहाँ पुरानो अनुभवै हाम्रो गुरुसँग भएको हुनाले उहाँसित लाग्यौँ र हामीले कमलपित्तको औषधि चाहिँ राम्रोसित गर्न सुरु गऱ्यौँ। त्यहाँबाट त्यो हस्पिटलै जन्डिस हस्पिटलको नामले प्रसिद्ध भयो, अहिले पनि जन्डिस अस्पताल भन्छन्।
हो, अहिले पनि जन्डिस अस्पताल भन्छ।
अनि रोगी सङ्ख्या पनि एकदमै बढ्यो।
हजुर।
त्यसले गर्दा बात रोगका रोगी त्यस्तै आउने भए, अरू अरू दमका रोगी त्यस्तै आउने भए, अनि अरू रोग पनि त्यसले गर्दा ती दुईटाले गर्दाखेरिमा अरू रोगी पनि त्यसै आकर्षित भएर आउने गर्थे। पहिले चाहिँ त्यसो थियो र बाहिर कसैले आफ्नो क्लिनिक खोलेर क्लिनिकमा बस्ने ओर्ने चलनै थिएन त्यतिखेर के। जति गरिन्छ हस्पिटलमै सेवा गर्यो अनि बिहान बेलुका गुरुवर्गहरू हुन्थे धेरै जसो, उनीहरू चाहिँ न्यास ध्यान आफ्नैतिर लाग्थे। एक दुईजना आफ्नो
तर अहिले पनि कुरा गर्ने हो भने जस्तो एलोप्याथी अस्पतालहरूमा पनि हैन, सरकारी अस्पतालमा बिरामीको भिडमभिड हुन्छ, त्यहाँका चिकित्सकहरू पनि बाहिर निजी प्र्याक्टिस त गर्नु नै हुन्छ हैन, तर किन आयुर्वेदमा मात्रै चाहिँ बिरामीको सङ्ख्या दिन प्रतिदिन घट्दो, तीमाथि केन्द्रीय अस्पताल नरदेवी चिकित्सालयमा कि नेतृत्वको कमजोरी जस्तो लाग्दैन यहाँलाई?
अब नेतृत्वकै कमजोरी भनेर धेरैपल्ट प्रचारमा पनि आएको छ।
हजुर।
हामी छैन्जेल के थियो भनेदेखि 11औं तहको डाक्टर जोसुकै होस्, रामप्रसाद मिश्र बसे पनि, कपिलेश्वर मिश्र बसे पनि, अरू जो बसे पनि, म बसे पनि, अरू कोही साथी बसे पनि, त्यहाँ के थियो भनेदेखि एउटा नेतृत्व दह्रो नेतृत्व हुन्थ्यो र त्यो चाहिँ त्यहीँ बसेर सेवा गर्थ्यो र ऊ थियो। त्यसलाई अरूतिर थिएन, दायाँ बायाँ बढी नगरिकन हस्पिटललाई नै प्राथमिकता दिन्थ्यो र त्यसो भएको हुनाले केही भयो।
हजुर।
म बसेको बेला हस्पिटलै भएन भनेर भन्दा सरकारले दियो हस्पिटल, एउटा हस्पिटल सिँगै बनाइदिए। हाम्रो आराध्य धन्वन्तरी हुन् भन्यो, अनि धन्वन्तरीको मन्दिर र मूर्ति पनि बनाइदिएँ मैले।
बनायो। हजुर।
त्यो
र त्यस समयमा यहाँहरूको पालामा चाहिँ झन्डै इन्डोर पेसेन्ट नै हेर्ने हो भने पनि दिनमै 50-60 जना चाहिँ पुग्थे होइन, अहिले त्यो सङ्ख्या एकदम 10-12 जनामा मात्रै सीमित छ।
पुग्थे पुग्थे, अब महिला र पुरुष गरेर पुग्थे। अनि त्यो हुन कारण एउटा त्यो पनि हो। अर्को चाहिँ के भनेदेखि ती डाक्टर सङ्ख्या पनि धेरै भयो, अनि उस कहाँ पठाइदिएर उस कहाँ पठाइदियो भन्ने एउटा परम्पराले गर्दा पनि अलिकति त्यहाँ चाहिँ रोगीहरूलाई त्यहाँ गएपछि कस कहाँ जाऊँ भन्ने पऱ्यो क्या।
हजुर।
त्यस भए हुनाले त्यसमा पनि अलिकति व्यवस्थितता ल्याउनु पर्ने जस्तो मलाई लाग्छ। जो बिरामी जेको लागि आछ त्यसै कहाँ पठाइदिएपछि कुरो सिद्धियो। यहाँ त के भनेदेखि त्यहाँ गरेर अस्ति एबिसीमा पनि एउटा न्युज आएको थियो,
यहाँले अब यति लामो समय आयुर्वेद क्षेत्रमा बिताइसक्नु भएको छ होइन, आम नागरिकहरूलाई भन्नुपर्दा कस्ता कस्ता रोगहरूको उपचारको लागि आयुर्वेद क्षेत्रमा अथवा आयुर्वेद चिकित्सा पद्धतिमा जानुपर्छ भनेर सल्लाह दिन चाहनुहुन्छ?
खास गरी बात रोग 80 प्रकारका बात रोग हुन्छन्।
हजुर।
सबै बात रोगहरू हाम्रो पञ्चकर्म चिकित्साबाट सबभन्दा राम्रो हुन्छ। अनि अरू पनि प्राकृतिक चिकित्साहरू छन् जुन आयुर्वेदसित घुलमिल गरेर बसेका छन्, तिनीहरूले राम्रोसित गर्छन्।
हजुर। हजुर।
बात रोगमा राम्रोसित हामी सफल पनि भएका छौँ त्यो। अनि कमलपित्त रोग त हाम्रो एउटा स्पेसल क्षेत्रै हो, कमलपित्त रोग, अनि दमको रोग र पेटका रोग, यिनको लागि आयुर्वेदलाई अवश्य सम्झिनुहोस्।
हजुर।
यसले यिनीहरूमा आयुर्वेद सफल छ। र एउटा उदाहरण दिन मन लाग्यो मलाई।
हजुर।
एकजना उसको पेसेन्ट मानसिक रोग अस्पताल सबैतिर चाहेर आयो, मुर्छा पर्ने, अल इन्डिया मेडिकल इन्स्टिच्युट पनि गयो। प्रतीक पोखरेल भन्ने नाम हो, त्यो बुटवलको एउटा विद्यार्थी, 14 वर्ष जतिको विद्यार्थी थियो। त्यो आयो, केही गरे पनि भएन। म कहाँ आयो, मैले दुइटै औषधि दिएँ, धेरै औषधि दिइनँ, दुइटै औषधि दिएँ। त्यो औषधि खानु एक महिनासम्म उनीहरूको औषधि पनि लगातार गोरखपुरको औषधि खाइरहेको रहेछ। पछि त्यो औषधि पनि सँगै चलाएँ। एक महिनापछि छुट्याएर आयुर्वेदिक औषधि नै दिएँ। आयुर्वेदिक औषधिमा अरू केही पनि छैन, दुईवटा औषधि, वातगुणान्तक भन्ने एउटा र एउटा चाहिँ ब्राह्मी भट्ट, त्यति दुईवटा चलाएको, त्यसको मुर्छा उभो।
हजुर।
अहिले 16 वर्षको भयो, 9 क्लासमा पढ्छ, त्यतिखेर 6 क्लासमा पढ्थ्यो।
भने मूर्छा रोगमा पनि हामी सफल छौँ।
सफल छौँ। र अहिले अब आयुर्वेदिक औषधिका कुरा गर्ने हो भने धेरै एलोप्याथिक चिकित्सकहरूले भन्ने गर्नुहुन्छ आयुर्वेदिक औषधिमा चाहिँ मिनरल्स परेको हुन्छ होइन, र मिनरल्सले चाहिँ किडनीलाई र लिभरलाई बिगार्छ भन्ने चाहिँ उहाँहरूको भनाइ छ। यसमा यहाँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भनेदेखि उहाँहरूले नबुझेर हो त्यो।
हजुर हजुर।
मिनरल्सहरू सोझै प्रयोग गरेर, विष पनि सोझै प्रयोग गर्यो भने मान्छे मर्छ। त्यसलाई शोधन गरेर शुद्ध गरेर प्रयोग गर्यो भने त्यसले गर्दा, जस्तो बछना विष हामी प्रयोग गर्छौँ, बछना विष त भयङ्कर विष हो। त्यो विषलाई पनि 7 दिनसम्म गौतमा ढडाएर अन्य विधि गरेर त्यसलाई शुद्ध गर्छौँ। शुद्ध गरेपछि औषधि गरेपछि औषधिमा राम्रो काम गर्छ। मृत्युञ्जय भन्ने औषधि ज्वरोको, दमको, खोकीको औषधि हो, त्यो राम्रो औषधि तयार हुन्छ। त्यस्तै अरू पनि औषधि तयार हुन्छन् विषबाट। अनि धातुहरू परेकोमा पनि धातुले पनि राम्रोसित भस्म गरेपछि केही पनि खराब गर्दैन। भस्म राम्रो भएन भन्छ त्यो बनाउनेको दोष भयो। हामीले प्रयोग गर्ने पनि आफूले विश्वास नगरेको ठाउँबाट प्रयोग गर्नु हुँदैन। तर राम्रो भस्म भएकोले कुनै किडनी खराब गर्दैन, किडनी सुधार गर्छ।
भनेपछि अब यी औषधिहरूलाई, हाम्रा आयुर्वेदिक औषधिहरूलाई पनि जीएमपीमा ढाल्दै अनुसन्धानको आवश्यकता छ होइन त? अनुसन्धानबाट हामीले भस्मले कुनै पनि नकारात्मक प्रभाव पार्दैन, रस औषधिले नकारात्मक प्रभाव पार्दैन भन्ने सन्देश पनि बाहिर ल्याउनु पर्ने जरुरत छ।
सन्देश पनि बाहिर ल्याउनुपर्छ।
हजुर
यस क्षेत्रमा चाहिँ भारतले धेरै गरिसकेका छ।
हजुर
हामीले भारतमा प्रयोग गर्ने आयुर्वेदको औषधि र हामीले प्रयोग गर्ने आयुर्वेदको औषधि प्रायः एकै किसिमका हुन्छन्। हाम्रो पनि यहाँ चाहिँ सिंहदरबार वैद्यखानाले त्यो औषधिको उ गर्ने परीक्षण गर्ने एउटा विधिलाई चाहिँ अगाडि बढाउनु खोजेको छ, त्यसलाई अगाडि बढाउनु पर्यो।
हजुर,
जीएमपी भन्ने जुन हो त्यो जीएमपी भन्ने चाहिँ स्ट्यान्डर्डमा ल्याउनु पर्यो र त्यो नबुझेकालाई बुझाउन सक्नु पर्यो।
ल्याउनु पर्यो।
भारतले जेमा पनि भारतले खराब गरिहाल्छ भन्ने होइन, भारत शुद्ध गरेपछि त्यो खराब गर्दैन भन्ने प्रमाणितै गर्छ।
खराब गर्दैन भन्ने कुरा चाहिँ प्रमाणित गर्नु पर्यो हामीले।
त्यो औषधि हाम्रो औषधि ल्याबबाट प्रमाणित गर्नु कसरी गर्नुपर्छ त्यो त मलाई थाहा छैन, त्यो सम्बन्धित विशेषज्ञले गर्छ। तर के भनेदेखि त्यसले चाहिँ खराबी गर्दैन, हामीले चाहिँ व्यवहारमा प्रयोग गरेर उ गरिरहेको छौँ।
हजुर, र सँगसँगै अनुसन्धानलाई जोड दिनु।
अनुसन्धानलाई पनि
अब अर्को कुरा गरौँ, जस्तो अहिले जताततै भनौँ न आयुर्वेदको विकास किन भएन भन्दाखेरि धेरै हाम्रा अग्रणीहरूले भन्ने गर्नुहुन्छ कि आयुर्वेदमा चाहिँ जनशक्तिको अभाव छ, जनशक्तिको अभाव छ भनेर भन्ने गर्नुहुन्छ होइन। के यहाँलाई लाग्छ कि वास्तवमै आयुर्वेदमा जनशक्तिकै अभाव भएको हो अथवा भएका जनशक्तिलाई हामीले व्यवस्थित ढङ्गबाट परिचालन गर्न नसकेको हो?
अब के भनेदेखि मोटामोटी हेर्दाखेरिमा 150 जति विद्यार्थी पाँच वर्षमा क्याम्पसले तयार गरेको हुन्छ।
हजुर, गर्छ।
150 जति विद्यार्थी प्रति निस्किने 30 जना हुन्छन्, 30 जना भएन 30 जना निस्किन्छन्, अरू 150 जति पढाइरहेको छ। त्यता जम्मा उसको सङ्ख्या हेर्ने हो भने 447 जना जति काउन्सिल दर्ता होला, 447 जना जति, त्यसमा 60 जना जति विशेषज्ञ चिकित्सक छन्।
हजुर,
त्यो कुरै छोडिदिउँ। त्यो गर्दाखेरिमा जनसङ्ख्याको आधारमा त सबै पुग्दैन, तर अहिलेको लागि जुन औषधालय सङ्ख्या छ नि, औषधालय सङ्ख्या अहिले 380 भन्दा बढी पुगेको छैन, 380 भन्दा बढी पुगेको छैन। त्यो हेर्दाखेरिमा चाहिँ अहिलेलाई पुग्छ। तर के भनेदेखि अब नयाँ, अब यहाँ पहिले बाहिर भारतले चाहिँ यहाँको बिएमएसलाई मान्यता दिएन र त्यस भएर चाइनाले मान्यता दियो र चाइनामा पढ्न जानेको सङ्ख्या बढी भयो। चाइनाबाट पढेर आएका एक्युपङ्चर पनि पढाएका छन्, अरू पनि पढाएका छन्, आयुर्वेदमै थप ज्ञान लिएर आएका छन्। उनीहरूलाई सेवामा ठाउँ दिने व्यवस्था पनि राम्रो भएको छैन। उनीहरूको लागि के गर्नुपर्छ त भने मेरो एउटा सुझाव के छ भनेदेखि स्वास्थ्य मन्त्रालयले दरबन्दीको लागि प्रोसेस चलाएर ओएनएम सर्वे गरेर प्रत्येक जिल्ला अस्पतालमा एकजना एक्युपङ्चर सेवा र अरू अरू सेवाहरू दिने मान्छे राख्नुपर्छ। त्यस्तै एमपिएच गरेर आउने छन् के, अनि त्यो गर्नुपर्छ।
सबैलाई व्यवस्थित ढङ्गबाट लैजानु पर्यो। हजुर
यिनीहरू चाहिँ कतापट्टि लाग्यो भनेदेखि पहिले काउन्सिल दर्तापट्टि प्रोसेसमा लागे। काउन्सिल दर्ता प्रोसेस त त्यसै भइहाल्छ, त्यो अटोमेटिकल्ली कानुनी रित पुर्याउने कुरो हो, कसरी हुन्छ हुन्छ।
तर यिनीहरू चाहिँ केमा लाग्नुपर्ने भनेदेखि दरबन्दी सिर्जना गरेर आफ्नो लागि पद सुरक्षित गरेर पद राख्नुपट्टि गर्नुपर्ने हो। त्यतापट्टि यिनीहरूको प्रयास भएको छैन, यिनीहरूले यतापट्टि प्रयास गर्नु।
तर यहाँ फेरि एउटा कुरा सुनिन्छ नि त, जस्तो भनौँ आयुर्वेद क्षेत्रमा इन्डियाबाट विशेषज्ञता हासिल गर्नुभएका केही महानुभावहरूको चाहिँ एउटा जमात छ होइन, र त्यो जमातले मित्र राष्ट्र भारत बाहेक अन्य कुनै पनि देशका जनशक्तिहरूलाई चाहिँ आयुर्वेद क्षेत्रमा प्रवेश नदिने खालका विभिन्न क्रियाकलापहरू गरिरहनु भएको छ भन्ने खालको कुरा सुनिन्छ। र अब यहाँलाई के लाग्छ अहिलेको यस्तो प्रतिस्पर्धात्मक युगमा होइन, प्रतिस्पर्धात्मक युगमा के इन्डियाबाट मात्र पढेका जनशक्तिले आयुर्वेदको विकास?
यो के भनेदेखि अब यो जनशक्तिको कुरो गर्दाखेरिमा म आयुर्वेद विद्यालय, आयुर्वेद चिकित्सालय, आयुर्वेद विद्यालय तथा चिकित्सालय भन्ने थियो पहिला, महाविद्यालय पनि भन्थे त्यसलाई, त्यहाँ पढेको मान्छे म भारतबाट आएकासित प्रतिस्पर्धा गर्नु पर्यो। जम्मा 4वटा पद चाहिँ विज्ञापन भएका थिए, अधिकृतका पदै थिएनन्। त्यसमा एकजना म छानिएर आएँ। मलाई नियुक्ति नदिन भयङ्कर प्रयास गरे यहाँको स्नातक भनेर, नेपालको स्नातक उनीहरू इन्डियाबाट आएकाले पाउनुपर्छ भनेर भयङ्कर प्रयास गरे।
हजुर
तर म चाहिँ सफल भएँ। म आफ्नो पदमा अनुसन्धान अधिकृत भन्ने पदमा चाहिँ नियुक्त भएँ।
हजुर
लामो सङ्घर्षपछि लोकसेवा आयोगले पास गरिसकेर सब भइसक्दा पनि मलाई नदिन विभिन्न षड्यन्त्र भए र म भएँ।
हजुर।
यसरी नै अहिले पनि भारतबाट आएकाको धारणा के छ भनेदेखि नेपालमा पढेका चाहिँ केही पनि होइनन्। ऊ भने यतिसम्म सम्बन्ध हुन नसक्नु कारण पनि अन्य मुलुकमा पढेका पनि, अन्य मुलुकमा चाइना पढेका पनि मान्छे होइनन् भन्छन्।
नेपाल मात्र होइन, उहाँहरूले अन्य मुलुकमा पढेकाहरूलाई पनि हजुर भन्ने नै होइन भन्ने धारणा छ।
हरिश्चन्द्र शाहले जिन्दगी त्यहीँ बिताए चाइना पढेर आएर, उनको पनि केही मान्यता भएको छैन। उनी जुन पदमा थिए त्यही पदमा रिटायर हुने स्थिति छ। त्यसभएर के गर्नुपर्छ भने प्रत्येक जिल्ला अस्पतालमा एउटा विशेष दुईजनाको दरबन्दी गराउनुपर्छ अधिकृतको, एकजना चाहिँ एक्युपङ्चर जानेको, अरू सेवा पनि जानेको, चाइनाबाट पढेको, यिनीहरूको लागि दरबन्दी सिर्जना हुनुपर्छ। एमपिएचहरूको लागि पनि केही व्यवस्था हुनुपर्छ, त्यसको लागि दरबन्दी नै सिर्जना।
यसको लागि अब जिम्मेवार को त? यसको लागि विभाग जिम्मेवार हो अथवा पढेर आएका विद्यार्थीहरू जिम्मेवार हुन् अथवा के छ?
विद्यार्थी जिम्मेवार होइनन्। यो कुरो बुझाउनु म स्वास्थ्य मन्त्रालय चाहिँ के छ भनेदेखि वास्तवमा डाक्टरहरूको मन्त्रालय हो।
कसले मुख्य भूमिका निर्वाह गर्नुपर्छ?
जस्तो तपाईँले अहिले भारतबाट पढेर आएकाले यहाँ उ गर्छ, डोमिनेट गर्छन् भन्नुभयो, त्यसै डाक्टरहरूले आयुर्वेदलाई डोमिनेट गरेर राखेको हुन्छ। विभाग खोल्ने बेला त्यस्तै सङ्घर्ष भयो। पहिले विभाग थियो, आयुर्वेद विभाग थियो पहिला, अनि पछि शाखामा परिणत गरेर राखे, अनि फेरि 38 सालमा आएर यसलाई आयुर्वेद विभाग गराएर महानिर्देशकको दरबन्दी दिएको। पहिले निर्देशकहरू थियो पुराना पुराना निर्देशकहरू नभएन, इतिहास लोप भइसक्यो, त्यो शाखा परिणत भएको हुनाले भने त्यस्तै यो आयुर्वेदको कुरो बुझाइदिने मान्छे छन्, बुझेर बुझ पचाइदिनेले अप्ठ्यारो पारेका छन्। सबभन्दा अप्ठ्यारो यही हो। विभागमा पनि पदकै लुछाचुँडी छ, विभागमा पनि राम्रो योग्य उम्मेदवार आउनै सकेका छैन। अब अहिले पनि 10औं तहले 11औं तह खाइरहेको छ, 11औं तहको उम्मेदवार छैन। अब खुला प्रतियोगिताबाट आउला खाला, तर के भने यो सम्बन्धी यो आफ्नो आन्तरिक विवाद छोडेर सामूहिक प्रयास गर्ने हो भने समूहको लागि के हुनसक्छ। आयुर्वेद चाहिँ पहिले पनि थियो, पछि पनि रहन्छ र अहिले पनि छ, तर यसको विकास मात्रै हुनु परेको छ।
हजुर। र अब हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ र यहाँले आयुर्वेद क्षेत्रमा लाग्नुभएका आयुर्वेद कर्मीहरू लगायत प्रत्येक वर्ष आयुर्वेद चिकित्सा पढ्नका लागि आउनुभएका विद्यार्थीहरूमा आयुर्वेद क्षेत्रको विकास समग्र रूपमा विकास गर्नका लागि के गर्नु पर्ला भन्ने जस्तो लाग्छ र यहाँले के सन्देश दिन चाहनुहुन्छ?
आयुर्वेद क्षेत्रको विकासको लागि पहिला त परस्परमा छलफल आदान प्रदान गर्ने एउटा कार्यक्रम चाहिँ बेला बेला भइरहनुपर्छ। परस्पर आफू आफ्नो ज्ञान साटासाट उतापट्टि धेरै हुन्छ, ज्ञान साटासाट कार्यक्रमहरू धेरै हुन्छन्, हामी कहाँ कम छ, आयुर्वेदमा कम छ, त्यो ज्ञान साटासाटको कार्यक्रम हुनुपर्छ। र नयाँ पढ्नेलाई पनि अलिकति आकर्षण गराउनुपर्छ। अहिले एउटा खुसीको कुरो के भनेदेखि पाठ्यक्रम विकास केन्द्रले प्रत्येक हाई स्कुलमा आयुर्वेदको ज्ञान दिने सिलेबस बनाएको छ। पाठ्यक्रम विकास केन्द्रमा सिलेबस बनाउनु बेला हामीलाई पनि पढाएको थियो, हामी पनि गएको थियौँ। तर त्यो आयुर्वेद पढाउने मान्छे छैन।
त्यहाँको स्वास्थ्य पढाउने मान्छेलाई 6 महिना भने पनि आयुर्वेद सम्बन्धी तालिम दिने हो भने तिनीहरू प्रत्येक उसबाट लिएर आलो पालो गरी मिलाएर उसबाट गर्ने हो भने धेरै हुन्थ्यो। यस्तै अरू पनि धेरै छन्। आयुर्वेदलाई त शिक्षाबाटै विकास गर्नुपर्छ, शिक्षाको विकास चाहिँ आयुर्वेदमा हुनुपर्छ। शिक्षा भएपछि न अनि हुन्छ। र जुन किसिमका क्वेकहरू छन्, क्वेकहरू जुन परम्पराको नाममा बाजेले घिउ खाएको थियो, मेरो हात मेरो मुख सुङसुङ भनेर भन्ने खालका छन्, तिनीहरूमा पनि जुन ज्ञान छन् तिनीहरू त काउन्सिलले पनि 15-20 जना त परम्परागत चिकित्सक दर्ता गरेको छ काउन्सिलले पनि। त्यो परम्परागतलाई पनि एउटा व्यवस्थित रूपले पढे लेखेको गराएर बिस्तारै छोराहरूलाई पढाउनु। त्यो हाम्रो आयुर्वेद नेपालमा नभएको बेला आयुर्वेद पढ्न विदेशमा पठाउने चलन चन्द्र शमशेर महाराजले गरेका हुन्। उनले चाहिँ के भनेदेखि आयुर्वेद पढेका
भनेपछि शिक्षालाई नै विशेष जोड दिनु पर्यो भन्न चाहनुहुन्छ।
विद्यार्थीहरूलाई पढाउन भनेर म पठाए आयुर्वेदका छोराछोरीलाई, आयुर्वेद पढेका परम्परागत चिकित्सकका छोराछोरीलाई पढाउनु भनेर उनले छात्रवृत्ति दिएर पठाए। यहाँ आएर कलेज खुल्यो 1964, 1800 1964।
भनेपछि शिक्षालाई नै जोड दिनु पर्यो होइन? र अब हामी कार्यक्रमको अन्ततिर आइ नै सकेका छौँ।
शिक्षालाई नै जोड दिनुपर्छ।
यति समयको व्यस्तताका बावजुद पनि यहाँसम्म आएर आयुर्वेद चिकित्साको पद्धतिका बारेमा धेरै धेरै जानकारी दिनुभयो। यसका लागि एबिसी टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद। एबिसी टेलिभिजनले सम्झ्यो, बेला बेला सम्झिँदै गरोस्। हामी जहिले पनि सेवा र समर्पणको लागि तयार छौँ। अरू के भनौँ, श्रोताहरू दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो प्रस्तुति कस्तो रह्यो? अर्को हप्ता फेरि नयाँ विषयका साथमा उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।
Sponsored by I can do different nail art instantly, किनकि मसँग छ new look nail polish remover.
Ojas Ayurveda Hospital and Research Centre, Samakhushi, Kathmandu.